मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री, आफ्नो नेता, पार्टी अध्यक्ष, 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ। कुन जमाना, कुन बर्बरता, कुन राणा शासनको जमानामा छु भन्ने लागेको छ सरकारलाई। प्रहरी फेरि के भएको? अस्ति यिनै तत्त्वहरूले प्रहरीलाई लखेटी लखेटिकन वर्दी उतारे होइन? यिनीहरूले नै अस्ति लखेटी लखेटिकन नालीमा कुचेको होइन? यिनीहरूले नै प्रहरीलाई कुटेर घाइते बनाएको होइन? हतियार खोसेको होइन? कार्यालय जलाएका, युनिफर्म जलाएको होइन? मजाक बनाएको होइन? त्यही प्रहरी अहिले तिनैका आदेशमा शान्तिपूर्ण ढङ्गले पनि मान्छे हिँड्न नहुने, रेकर्ड राख्ने भन्ने। पहिले जो वास्तवमा जेनजेड भनेका युवाहरू हुन्, उनीहरू विरोध गर्छन्, उनीहरूलाई गिरफ्तार गर्छ। सोह्रखुट्टे थानाको मैले सुने, सबै पार्टी एकै ठाउँमा मिलेर एउटै पार्टी बनाएर जाउँ भनेको होइन। पार्टी आफ्ना आफ्ना भए पनि हुन्छ, काममा चाहिँ मिलौँ न, सहकार्य चाहिँ गरौँ न, समान उद्देश्यका लागि समान काममा त जुटौँ, त्यसमा जुटौँ न। विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री। पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजेतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजे आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर, पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुर्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध, कत्रो बलजफ्ती, कता जाँदैछ देश, के हुँदैछ लोकतन्त्रमाथि? त्यसकारण लोकतन्त्र फर्काउनु पर्छ। उसै बेलादेखि राजनीतिक दलहरूसँग परामर्श गरिएन। राजनीतिक दलहरूलाई अनादर, उपेक्षा, अपहेलना गरेर, घृणाको पात्र बनाएर, कुप्रचार गरेर, झुटा आरोप थपाएर थोपरेर चलेको छ। त्यसकारण अहिलेको आवश्यकता हो लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्र वापस गरौँ, लोकतन्त्र फिर्ता ल्याउँ, संविधानको रक्षा गरौँ। अब यस बाटोबाट अगाडि बढ्नका लागि अरू कसले गर्छ? राजनीतिक दलहरूले नै गर्नुपर्छ। यो पुराना र नयाँ भन्ने कुरा अत्यन्त गलत भाष्य। नेपालमा धर्म धर्मका नाउँमा उहिलेदेखि नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। जात जातका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। भूगोलका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। कसरी टुक्र्याउन सकिन्छ भावनात्मक ढङ्गले नेपाली जनतालाई कोसिस गरियो, पार लागेन।
अहिले नयाँ र पुरानाका नाउँमा विभाजन गर्न खोजिएको छ। यो विभाजन त घर घरमा हुने भयो। बाबुआमा छोराछोरीका बिचमा हुने भयो, हजुरबा हजुरआमा र नाति नातिनीका बिचमा हुने भयो, नयाँ र पुरानाका बिचमा। अनि पुराना पार्टी भन्यो। अमेरिकामा कुन कुन पार्टी छन्? नयाँ छन् कि पुराना छन्? डेमोक्रेटिक र रिपब्लिक पार्टी होइन, त्यहाँ त नयाँ पार्टीको डिमान्ड भएको छैन त। पार्टीहरू पुराना हुँदैनन्, उनीहरूले आफूलाई अद्यावधिक गर्नुपर्दछ, अद्यावधिक गरिरहेका छन्। पोलिटिकल पार्टीले नै जान्दछन् अद्यावधिक आफूलाई कसरी गर्ने, कसरी समयानुकूल बनाउने भन्ने कुरा। किनभने समाज परिवर्तनको अभिभारा उनीहरूले बलिदानपूर्ण सङ्घर्षबाट पहिले पनि वहन गरिआएका छन्, अहिले पनि वहन गर्नुपर्छ भन्ने चेत उनीहरूमा छ र भविष्य कता लानुपर्छ भन्ने कुराको पनि दृष्टिकोण उनीहरूसँग छ। नेपाललाई पार्टीहरूले चिनेका छन्, नेपाललाई पार्टीहरूले चिन्दछन्। मानव जातिले समाजको सुव्यवस्थाका लागि, मैले धेरै ठाउँमा भन्ने गरेको छु पहिलेदेखि, सामाजिक सुव्यवस्थाका लागि मानव जातिले पहिले राजनीतिको आविष्कार गर्यो। राजनीतिबाट समाजलाई सुव्यवस्थित गर्ने, राज्यको उत्पत्ति त्यसैबाट हो। त्यो मुखिया तन्त्रको समयमा होस्, कबिलाई तन्त्रको, त्योभन्दा पछि मुखिया तन्त्रको अथवा दासयुगको अथवा पछिल्लो समयको।
केपी शर्मा ओलीको भाषण अथवा पत्रकार सम्मेलनमा बोलेको कुराहरू तपाईहरुले सुनिसक्नु भएको होला। के कस्तो लाग्यो? उनले भनेका छन्, म गिरफ्तार हुँदा अथवा गिरफ्तार भइसकेपछि मेरा कार्यकर्ताहरू रोडमा आएर चिच्याउँदा कराउँदा अनि चाहिँ धेरै मार खाए, ताकि यस्तो सुद्धा पनि भयो कि एक महिनासम्म घाउ निको भएन, त्यस्तो हिसाबले चाहिँ मार खाए भन्ने कुरा चाहिँ केपी शर्मा ओलीले भनेका छन्। अर्को कुरा चाहिँ नि पुलिसले हामीलाई सपोर्ट गर्नुपर्ने हो, तर अहिलेको नयाँ सरकारलाई किन चाहिँ सपोर्ट गरेको छ भन्ने खालको कुरा पनि भयो। अनि अर्को कुरा चाहिँ नि अहिलेको सरकारले हामीलाई प्रतिशोध साधेको छ, प्रतिशोध गरेको छ, तर हामीले प्रतिशोध गरेका होइनौँ भन्ने खालको कुरा चाहिँ गर्नुभयो। र तर कुरो के हो भने अब पुराना भनिसकेपछि यी तीनवटा पार्टीहरू चिनिन्छन्, अब नयाँ भनेपछि अहिलेको नयाँ सरकारलाई चाहिँ चिनिन्छ अथवा आम नेपाली जनताले त्यसरी बुझ्ने गर्छ। अब 35 वर्षसम्म काम हुन सकेन, गर्न सकेनन्, जति गर्नुपर्ने थियो त्यति गरेनन्। तर अहिले चाहिँ नयाँ सरकार आएको 4 महिना पुरा भएको छैन। अब 4 महिना नहुँदै यो पनि भएन त्यो पनि भएन, यो सरकार गलत हो, यो सरकारले गलत कदम उठायो भन्न चाहिँ बेकार हो। कमसेकम हामीले 5 वर्ष हेर्नुपर्छ।